नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial seat number 9 को फिगर T9.6 solve गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हामीले एउटा रेफरेन्स लाइन चाहिँ तान्नुपर्ने हुन्छ र एउटा सेन्टर मार्क गरेर यसलाई चाहिँ हामीले 30 डिग्री, यतापट्टि 30, आइसोमेट्रिक ड्रइङको लागि 90 र यतापट्टि 30 गरेर चाहिँ हामीले रिफरेन्सको लागि लाइनहरू चाहिँ लाइट पेन्सिलले चाहिँ तान्नुपर्ने हुन्छ। यति तानिसकेपछि अब चाहिँ हामीले यो फिगरमा हेर्दाखेरि एउटा लेफ्ट र एउटा राइटमा फिगर दिएको छ भने एउटा चाहिँ साइड भ्यू, एउटा चाहिँ फ्रन्ट भ्यू चाहिँ हुन्छ। हामीले यसो हेर्दाखेरि यो चाहिँ साइड भ्यू र यसलाई चाहिँ फ्रन्ट भ्यू मानेर चाहिँ सल्भ गर्छौँ। र हामीले यो फिगरमा हेर्दाखेरि साइड भ्यूमा यस्तो पार्ट छ र यतापट्टि चाहिँ यो सर्कल पुरै देखिएको छ, त्यसैले हाम्रो यहाँनिर चाहिँ सेमी सर्कल पनि छ भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। यताबाट हेर्दाखेरि यो सर्कल यता पनि छ र यहाँ पनि हिडन लाइन भएकोले यो सर्कल पुरै देखिएकोले यहाँ पनि एउटा सेमी सर्कल हुन्छ भन्ने चाहिँ हामीले यो ड्रइङ हेरेर चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अनि हामीले यो सल्भ गर्नको लागि अब फ्रन्ट भ्यू चाहिँ यतापट्टि राख्छौँ र साइड भ्यू चाहिँ यतापट्टि राख्छौँ। अब फ्रन्ट भ्यूको लागि एउटा हामी बक्स बनाउँछौँ, त्यो भनेको हाम्रो 34 र हाइट 52। यो चाहिँ हाम्रो यतापट्टि 34 र हाइट चाहिँ 52, 52, यता पनि 52 भनेपछि अब हाम्रो एउटा बक्स रेडी भएको छ। हाम्रो फ्रन्ट भ्यू चाहिँ यतिमा अट्छ र साइड भ्यूको लागि चाहिँ यताबाट यो भनेको यता पनि 34 र हाइट चाहिँ 52, यतापट्टि हाम्रो 34 र माथि चाहिँ 52 र यतापट्टि 34। यो चाहिँ हाम्रो फ्रन्ट भ्यू र यो चाहिँ साइड भ्यूको लागि बक्स बन्यो। भनेपछि हामीले यो माथि पनि यताबाट पनि 34 र यताबाट पनि हामी 34 जान्छौँ। यो हाम्रो टप भ्यू यसमा बन्नेछ। हामीले अब फ्रन्ट भ्यूबाट स्टार्ट गर्छौँ भने यो कर्नर भनेको यो कर्नर र यो कर्नर पनि हुनेछ। योबाट हामीले माथि चाहिँ अब यो लाइन अगाडि बनाउँछौँ, त्यो भनेको 31 छ। हामी योबाट चाहिँ 31 माथि जान्छौँ। 31 गइसकेपछि अब यो कर्नर भनेको योबाट यता कति आउने त भन्दा हाम्रो 34 टोटल छ, माइनस 16 18 भनेपछि हाम्रो यता 9 र यता 9, 9 यता जान्छौँ र 9 यताबाट पनि 9 यता आएर चाहिँ यहाँसम्म चाहिँ बनाउँछौँ र पछि चाहिँ सेमी सर्कल चाहिँ यता बनाउने छौँ। अब हामीले यता पनि 34 जान्छौँ, त्यो भनेको यो लाइन र योबाट माथि फेरि 31 जान्छौँ। र अब चाहिँ अघि हामीले क्यालकुलेसन गरेको 9 9 यताबाट पनि 9 र यताबाट पनि हाम्रो 9 9 आइसकेपछि यहाँ चाहिँ हाम्रो सेमी सर्कल बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो यो फिगर चाहिँ सर्कल देखेकोले यहाँ पनि सेमी सर्कल छ भन्ने चाहिँ हामीले हिडन लाइनले थाहा पाउँछौँ। यति भइसकेपछि अब हामी यो साइड भ्यूको लागि हेर्छौँ। त्यो भनेको हाम्रो यहाँबाट 12 जाने र यो कर्नरबाट पनि 12 आएर चाहिँ बनाउने।
फर्स्टमा हामी यो 34 जान्छौँ पुरै, 34 गयौँ भने माथि 52, यो 52 र यताबाट 12 र यताबाट तल चाहिँ हाम्रो 14 छोडेर चाहिँ अरू चाहिँ आउनु पर्यो। योबाट माथि चाहिँ 14 चाहिँ छोड्नु पर्यो। भनेपछि हाम्रो 14 छोडेर योबाट माथि 14 छोडेर चाहिँ अरू चाहिँ हामी गरेका छौँ। र यताबाट पनि अब यो 12 जानु पर्यो। 12 गइसकेपछि योबाट चाहिँ तल 13 माइनस 14 र यसलाई चाहिँ जोडिदिनु पर्यो। यो लाइन भनेको हाम्रो यो लाइन हुन्छ। हाम्रो साइड भ्यू देखिसकेको छ। र अब चाहिँ योबाट चाहिँ कति कुराहरू देखिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अब योबाट यता 12 जाउँ, योबाट यता 12 जाउँ र योबाट यता 9 जाउँ। 12 र यता पनि यताबाट यता 9 र योबाट उता पनि 9। यो चाहिँ हाम्रो लाइन जोडिदिनु पर्ने हुन्छ। यो पनि यति भइसकेपछि हाम्रो यहाँ चाहिँ सेमी सर्कल बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ एकछिनमा हामीले बनाउनेछौँ र यताको कम्प्लिट गरौँ। यता भनेको हाम्रो 34 जाने, र यहाँ पनि यो बक्स चाहिँ यहाँसम्म भएकोले यो पनि 34। र यो चाहिँ मिलाइदिनेछौँ। अब चाहिँ हामी यो सर्कल बनाउन गइरहेका छौँ। यसको लागि हामीले सेन्टर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यो भनेको हाम्रो बेसदेखि चाहिँ 31 माथि र यसको चाहिँ 34 को सेन्टरमा चाहिँ हुनेछ। यसको लागि हामीले 34 को चाहिँ सेन्टर हेरिसकेका छौँ भने यसको पनि बेसबाट चाहिँ 31 माथि भनेपछि हाम्रो योदेखि चाहिँ 31 माथि चाहिँ यसको सेन्टर हुनेछ। र यो लाइट लाइनमा चाहिँ हामीलाई नचाहिने भएकोले यो चाहिँ हामीले इरेज गर्नेछौँ, किनभने हाम्रो यहाँ सर्कल बनाउनु पर्ने हुन्छ। र यति भइसकेपछि यसलाई चाहिँ हामीले उता लान्छौँ यो लाइनलाई र यसको सेन्टरलाई चाहिँ तल ल्याउँछौँ। हाम्रो चाहिँ अब चाहिँ यसको सेन्टर चाहिँ यो हुने भयो। यो सेन्टर हुने भइसकेपछि अब चाहिँ हामीले सर्कल बनाउनको लागि 3D भ्यूमा चाहिँ सिधै प्रोट्र्याक्टर कम्पास युज गरेर चाहिँ हामीले बनाउन मिल्दैन। त्यसको लागि हामीले सर्कल चाहिँ 16 डायमिटरको छ भने हामीले 16 बाई 16 को फर्स्टमा स्क्वायर बनाउनु पर्ने हुन्छ। त्यो भनेको हाम्रो 8 लेफ्ट 8 राइट 8 8 गएर चाहिँ हामीले एउटा चाहिँ स्क्वायर बनाउनेछौँ 8 8, तलमाथि पनि 8 र यता पनि 8। अब चाहिँ हामीले यत्तिको चाहिँ एउटा हामीले स्क्वायर बनाउनु पर्ने हुन्छ।
पनि र यता पनि 8, यता पनि 8 को चाहिँ हाम्रो एउटा यो स्क्वायर बनिसकेको छ भने अब चाहिँ हामीले लङवाला चाहिँ डायगोनल जोइन गर्नुपर्ने हुन्छ। त्यो भनेको यो र यो चाहिँ सर्ट भयो, यहाँदेखि यहाँसम्म चाहिँ लङ देखिरहेको छ भनेपछि अब हामीले यो डायगोनल चाहिँ यता तान्नेछौँ। लङ डायगोनल मिलाइसकेपछि सर्ट डायगोनलबाट चाहिँ यसको मिड, योबाट यसको मिडमा एउटा लाइन तान्नेछौँ र योबाट पनि यो लाइनको मिड र यो लाइनको मिड यहाँ चाहिँ लाइन तान्नेछौँ। त्यो भनेको हाम्रो यो लाइनबाट लग्यो भने यो लाइनको मिड र यो पोइन्टबाट यो लाइनको मिड, यसै गरी योबाट पनि यता, योबाट पनि यता, यो पोइन्टबाट चाहिँ यो लाइनको मिड र यो पोइन्टबाट चाहिँ यो लाइनको मिड। यति गरिसकेपछि चाहिँ हामीले कम्पासको युजले यो हामीले जुन लङ डायगोनल लगिसकेका थियौँ र बाँकी सर्टतिर थियो, सर्टतिरको कर्नरबाट यो पोइन्ट र यो पोइन्टलाई जोड्नेछौँ भने यताबाट पनि यो कर्नरबाट यो पोइन्ट र यो पोइन्टलाई चाहिँ जोड्नेछौँ। हामीले यो पोइन्टलाई यो पोइन्टमा राखेर अब हामीले यो लाइन र यो लाइनलाई चाहिँ जोड्नेछौँ। हामीले यो चाहिँ जोडिसकेका छौँ भने अब यो पोइन्टमा राखेर यो कर्नर र यो लाइनको मिड र यो लाइनको मिडलाई चाहिँ जोड्नेछौँ। यति जोडिसकेपछि अब हामीले यो पोइन्ट र यो पोइन्टलाई जोड्नलाई यो तिनवटा लाइन इन्टरसेक्ट भएको ठाउँबाट कम्पासको यो राखेर यो र यसलाई जोड्नुपर्ने हुन्छ भने यतापट्टिको लागि यो पोइन्टमा राखेर चाहिँ यसलाई जोड्नुपर्ने हुन्छ। हाम्रो सर्कल चाहिँ यस्तो देखिनेछ, हल्का इलिप्स टाइपको। यो चाहिँ सर्कल नभएर इलिप्स टाइपको चाहिँ हाम्रो हुनेछ। यति गरिसकेपछि हाम्रो यदि यो थिकनेस चाहिँ थिक भएको भए चाहिँ यतापट्टि एउटा लाइन देखिन्थ्यो र अहिले चाहिँ हाम्रो यो थिकनेस चाहिँ बढी भएकोले यतापट्टि चाहिँ योभन्दा पनि यता जाने भएकोले यो चाहिँ यति नै बन्छ र यता चाहिँ हामीले सेमी सर्कल चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यो पोइन्टबाट चाहिँ तल ल्याउँछौँ। त्यो भनेको हाम्रो यो कर्नरबाट हुन्छ। यो कर्नरबाट यो लाइनलाई जोडिदिन्छौँ अनि हाम्रो लगभग यहाँसम्म माथिबाट चाहिँ यो चाहिँ आउँछ। यता चाहिँ यहाँसम्म र यतापट्टि चाहिँ हामीले अब सेमी सर्कल बनाउनेछौँ। यो सेमी सर्कलको लागि हामीले यहाँ चाहिँ सेन्टर चाहिँ पत्ता लगाउनेछौँ भने सेन्टर हाम्रो यो कर्नरमा हुनेछ। त्यसको लागि हामीले यो हाम्रो 16 छ भने 8 मा चाहिँ यो चाहिँ अब हाम्रो सेन्टर हुनेछ र यस्तै हामीले स्क्वायर चाहिँ यसको बनाउनु पर्ने हुन्छ। त्यो भनेको हाम्रो 16 8 यता 8 उता गएर चाहिँ 8 माथि तल भनेपछि हाम्रो यता 8 तल 8 र यता पनि माथि 8 तल पनि 8, यो भनेको हाम्रो 16 हुनेछ, यता पनि 16 हुनेछ। यति भइसकेपछि अघिको जस्तै हामीले फेरि यो लङ डायगोनललाई चाहिँ जोड्नेछौँ र सर्टबाट चाहिँ यसको मिड र यसको मिड, यो सर्टबाट चाहिँ यसको मिड र यसको मिडमा यता चाहिँ हामीले मिड अगाडि चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यो मिड माथि पनि यो मिड। यति भइसकेपछि अब हामीले यता यताको चाहिँ मिड थाहा छ, जस्तै यो पोइन्टबाट चाहिँ यता मिडमा र यताको मिडमा र यो पोइन्टबाट चाहिँ यताको मिड र यताको मिड। यति भइसकेपछि अब हामीले कम्पास राखेर यो कर्नरबाट चाहिँ यो मिड मिडलाई जोड्नेछौँ र यो कर्नरबाट पनि यो मिड र यो मिडलाई चाहिँ जोड्नेछौँ। अहिले चाहिँ हाम्रो सेमी सर्कल बनाउनु पर्ने भएकोले योबाट चाहिँ यतापट्टिको मिडलाई चाहिँ जोइन गर्नेछौँ। त्यो भनेको हाम्रो योदेखि यतापट्टिको मिड। हाम्रो यति पार्ट बनिसकेको छ भने अब चाहिँ हाम्रो यो पार्ट चाहिँ बन्नुपर्ने हुन्छ, किनभने हाम्रो यहाँ सेमी सर्कल हो। त्यसैले योदेखि यतासम्म चाहिँ गर्नको लागि यो तिनवटा इन्टरसेक्ट भएको लाइन इन्टरसेक्ट भएको ठाउँबाट यो चाहिँ बनाउनेछौँ। त्यो चाहिँ हाम्रो यस्तो बन्नेछ। यति भइसकेपछि अब यो बाँकी लाइनहरूलाई चाहिँ मेटाउनु पर्ने हुन्छ। यो लाइट लाइनहरू सबै चाहिँ मेटाउनु पर्ने हुन्छ र यो हाम्रो यो पार्टलाई चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ। हाम्रो यो सेमी सर्कल चाहिँ रेडी भएको छ भने यस्तै सेम सेमी सर्कल चाहिँ यतापट्टि पनि बनाउनु पर्ने हुन्छ, किनभने यतापट्टि पनि हाम्रो देखिने भएकोले यतापट्टि पनि सेम सेमी सर्कल बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी फेरि 8 सेन्टर पत्ता लगाउनेछौँ र माथि तल 8 8 जानेछौँ। यता 8 तल 8, यता पनि माथि 8 तल पनि 8। हाम्रो यो अनि यो र यो र यो हाम्रो चाहिँ एउटा स्क्वायर रेडी भइसकेको छ भने अब यो स्क्वायरमा चाहिँ लङ डायगोनल तान्नेछौँ, सर्टबाट चाहिँ मिड मिडमा लग्नेछौँ। त्यो भनेको हाम्रो लङ डायगोनल र योबाट चाहिँ यता मिड र योबाट चाहिँ यताको मिड र यो पोइन्टबाट यताको मिड र यो पोइन्टबाट यताको मिड। यति भइसकेपछि अब हामीले यो पनि यता पनि तल्लोपट्टिको भाग बनाउनु पर्ने हुन्छ। त्यसैले अब यो कर्नरमा बसेर दुईटा मिडलाई चाहिँ जोड्नुपर्ने हुन्छ, यसको मिड र यताको मिड। त्यो भनेको हाम्रो योबाट यो पोइन्ट भनेपछि हाम्रो यो पार्ट चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ हाम्रो फ्रन्ट भ्यू पनि रेडी भइसकेको छ, यताबाट सर्कल देखेको छ र साइड भ्यू पनि रेडी भइसकेको छ। बाँकी यो सम्पूर्ण लाइनहरू चाहिँ मेटाएर यो ब्ल्याकवाला लाइन चाहिँ राखेर चाहिँ हाम्रो ड्रइङ चाहिँ राख्नुपर्ने हुन्छ।